गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 4 का तोयनारायण पाण्डेले व्यावसायिक रूपमा भैँसी पालन सुरु गरेको लामो समय भएको छैन। वैदेशिक रोजगारीको सिलसिलामा भारत, मलेसिया र कतारमा 9 वर्ष जति बसेर फर्किनु भएको हो। 2 वर्ष पहिलेदेखि पाण्डेले आफ्नै घरमा दुईवटा भैँसीबाट सुरु गरेको व्यवसायमा अहिले उहाँसँग 10वटा दुध दिने भैँसी रहेका छन्। दैनिक 50-60 लिटर भन्दा बढी दुध उत्पादन हुन्छ। पाण्डेले कृषि तथा पशुपालन फर्म दर्ता गरेर आम्दानी भएको रकमबाट वर्षेनी भैँसी थप्दै आउनु भएको छ। खर्च कटाएर आम्दानी भएको रकमबाट भैँसी थप्न लगानी लगाउने गरेका कारण भैँसी बस्ने गोठ बनाउन नसकेको उहाँ बताउनुहुन्छ।
भकारो चाहिँ यसो अब पानी अब माथि टिनसम्म हाल्न सकेको छैन, टनेलले छाएको छु होइन, डाँठले छाएर बसेको छु। म भोलि बिहान अब यहाँ आगो बालेर कुँडो पकाउनु पर्छ पहाडको भैँसीलाई होइन, पकाउँदा एउटा फिलिङ गयो भने मेरो सबै सत्यनाश हुन्छ। अब यो मेरोसँग लगानी भनेको यही भैँसी थप्ने र यही यिनीलाई खुवाउने मात्रै अहिलेसम्म यही जिरोबाट स्टार्ट गरेको।
दुध बिक्रीको लागि अहिले कुनै समस्या छैन। बिहान 4 बजे उठेर भैँसीका लागि कुँडो, पानी, दुध दुहुनेदेखि घाँसपात र दुध बेच्न बजारसम्म उहाँ आफै जाने गर्नुहुन्छ। दुध बिक्री गरेर मासिक 1,50,000 बढीको कारोबार हुन्छ। भैँसी पाल्नको लागि उहाँको श्रीमती र एकजना थप कामदार पनि राखेको पाण्डेको भनाइ छ। कतैबाट सहयोग नभएको र भैँसी थप्ने योजना भए पनि लगानी समस्याका कारण बिस्तारै बढाउँदै लैजाने बताउनुभयो।
दर्ता गरेको छु, कमसेकम यो जिल्लामा यति दर्ता छन्, कति फर्महरू चालुमा छन्, कति छैनन् होइन, कसले गर्न खोजेको छ, कसले गर्न खोजेको छैन, यस्तो किसिमले हेर रेखदेख गर्दै पनि अब कमसेकम यो फर्म केही अगाडि बढ्थ्यो कि जस्तो लाग्छ। मैले राज्यको धन ल्याएर खाएर म चाहिँ छोड्ला भन्ने हिसाबले गरेको होइन। म देश विदेशमा गएर थाकेर लोत परेर अब देशमै मैले चाहिँ यहीँ केही गर्छु भनेर म लागेको छु।
कृषि पेसाबाट भएको आम्दानीबाट 3 जना छोराछोरीलाई पढाउन र घर खर्च गर्न समस्या नपरेको उहाँको भनाइ छ। परदेशमा गर्ने मेहनतले घरमै भैँसी पालेर दैनिक दुध दही खान पाइने र राम्रो आम्दानी पनि गर्न पाइने भएकाले भैँसी पालन गर्ने संख्या बढ्दै गएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।